देवी तिमीले शुम्भ निशुम्भलाई मार्यौ भने मभित्रका शुम्भ निशुम्भ जिउँदै छन् भने केही अर्थ छैन। अध्यात्म अनि धर्म प्रयोगात्मक विज्ञान हो। जीवनभर म रेस्टुरेन्टमा बसेर, यहाँ अधिकांश मित्रहरू रेस्टुरेन्ट चलाउनुहुन्छ, जीवनभर म रेस्टुरेन्टमा बसेर मेनु पढिराखेँ भने मेरो पेट पुग्दैन। के पाक्छ भनेर सोधेँ, फेरि मेनु पढेँ, बिहान पनि पढेँ, बेलुकी पनि पढेँ, भोलिपल्ट पनि मेनु पढेँ, पछि पनि मेनु पढेँ, तर पकाएर भोजन सेवन गरिन भने काम लाग्दैन। धर्म अध्यात्म चाहिँ एकपटक मेनु पढ्ने अनि आफूले बनाएर सेवन गर्ने विज्ञान। एकपटक मेनु पढेपछि बुझिहाल्यो, अब त सेवन गर्नुहोस् न आफूले। पाँचवटा मुख्य समस्या काम, क्रोध, लोभ, ईर्ष्या र द्वेष हो। तिनीलाई चण्डमुण्ड, शुम्भ निशुम्भ इत्यादि नामबाट चित्रित गरिएको छ। त्यो हेर्ने एउटा काव्यात्मक दृष्टिकोण हो, किनभने हाम्रा शास्त्रहरू विराट व्यक्तिहरूले लेखे, उनीहरूको हृदयमा काव्य पनि थियो, त्यो काव्यलाई बुझ्न सक्नुपर्छ। उनीहरूको हृदयमा विज्ञान पनि थियो, काव्य पनि थियो। यी पाँचवटा जुन मूल समस्या छन्, काम, क्रोध, लोभ, ईर्ष्या र द्वेष, यिनीहरूबाट पार पाउनु मानव जीवनको लक्ष्य हो। नेपाल बसे पनि बेलायत बसे पनि के म मेरो लक्ष्य पुरा गरिरहेको छु? म कहाँ बस्छु यसको केही अर्थ छैन। समस्त पृथ्वी हाम्रै आमा, हाम्री माता हो। म जहाँ बस्छु जे गर्नु, तर मैले यी पाँचवटा मूल समस्यामाथि विजय हासिल गर्ने प्रयास गरेको छु कि छैन? म धन कमाउने कोसिस गरेँ, तर के मैले धनसँगै कमाउनु पर्ने अरू कुराहरू कमाएँ? आज एकपटक आफूलाई फर्केर हेर्न दिनु। जीवन विज्ञानको यो कक्षामा हामी जहिलेसुकै आफूलाई फर्केर हेर्छौँ, किनभने पढ्नुपर्ने व्यक्ति म आफै नै छु। जीवन विज्ञान चाहिँ फेसबुक होइन, माइन्ड बुक हो, आफ्नो मनलाई पढ्ने विज्ञान। र यी पाँचवटा मूल समस्याहरूबाट बाहिर निस्किएपछि बल्ल हेर्नुहोस् त, 11 अध्यायमा गएर स्तुति प्रारम्भ हुन्छ। 12 अध्यायमा गएर भने 12 अध्यायमा गएर त्यसपछि देवीले म के के बनेर तिम्रो जीवनमा आउँछु भन्नुहुन्छ, तिमीले मेरो साक्षात्कार गर्छौ भन्नुहुन्छ। 13 अध्यायमा गएर सप्तशती चण्डीको पूर्णाहुति हुन्छ। यी पाँचवटा समस्याहरू पाँचवटा अविकसित चक्रहरू, मूलाधारदेखि लिएर विशुद्धि चक्रसम्म अविकसित भयो भने पाँचवटा समस्याहरू जन्मिन्छन्, काम, क्रोध, लोभ, ईर्ष्या, द्वेष। यी पाँचवटा चक्रलाई, तलका पाँचवटा चक्रलाई मैले विकसित गरेँ भने छैटौं चक्रमा देवीको दर्शन हुन्छ आज्ञा चक्रमा, र सातौंमा पुरै जीवन व्यवस्थित हुन थाल्छ, पुरै लाइफ म्यानेज हुन थाल्छ। त्यही भएर देवी बाबालाई कुण्डलिनी ऊर्जा पनि भनिन्छ। राधा रानी, सीता माता, शक्ति, पार्वती, गौरी, कल्याणी देवी, दुर्गा, कुण्डलिनी जेसुकै नामले बुझौँ। कुण्डलिनी साधना आफ्नो शक्ति जगाउने एकमात्र साधनाको विधि हो कुण्डलिनी साधना। र कुण्डलिनी साधना भनेको अरू केही पनि होइन, हाम्रा चक्रहरू जगाउने विज्ञान हो, जसका लागि हामी यो बेलायतको भ्रमणमा छौँ। यहाँहरू हाम्रा नेपाली दिदीबहिनी दाजुभाइहरू संसारभरि फैलिनुभएको छ। यहाँले आफ्नो प्रकारले मेहनत गर्नुभएको छ। जीवन विज्ञानमा आफ्नो कर्तव्यहरू तपाईँले सहयोग गर्नुभएको छ। अब यो जीवन जहाँसम्म आजसम्म यहाँको बल उतोबाट पुगेको छ, अब एउटा नयाँ झट्का दिने बेला आयो, नयाँ तरङ्ग दिने बेला आयो आफ्नो जीवनलाई। बुस्टर डोज भन्छ, it's time for great booster dose. अब एकपटक हामी नेपालीहरू अलिकति यो बुस्टर डोज, जीवनको प्रगतिको बुस्टर डोज सेवन गऱ्यौँ भने त्यसपछि हामी पहिलो दर्जाका बन्न थाल्छौँ। जहाँ गए पनि यहाँले अद्भुत काम गर्नुभएको छ। शिक्षामा, कार्यमा, पेसामा, व्यवसायमा, सामाजिकत्वमा हेर्नुहोस् कति मिलेर, जसलाई देखे पनि आफ्नै दाजुभाइ दिदीबहिनीलाई देखे जस्तो लाग्छ। हामी हौँ पनि, यति मिलेर यहाँहरू बस्नुभएको छ। अब एउटा नयाँ छलाङ लगाउने बेला आयो। त्यो नयाँ छलाङ चाहिँ मात्र आध्यात्मिक छलाङ हुनेछ। र अध्यात्म के हो? आफूभित्रका, हामीभित्रका सातवटै चक्रहरू जगाउने विज्ञान हो। सातवटै चक्र हामीले जगायौँ भने देवीको पूजा पनि भयो, सारा भगवानहरूको पूजा पनि भयो, प्रपत्ति पनि भयो। यिनै पाँचवटालाई वैष्णवहरूका शास्त्रले पञ्चविग्रह भन्छ। यिनै सत्यलाई अलग अलग तरिकाले चिनिन्छ।
त्यो जसरी पनि अघि रमेश गुरुदेवले भने मभित्रका शक्तिहरू जगाउनु छ। अब हेर्नुहोस्, बाहिरका धेरै कुरा हामीले जगायौँ, घर राम्रो बनायौँ, गाडी अलि ठुलो बनायौँ होला, हो कि होइन? अब आफूलाई, आफ्नो मनलाई भित्रबाट विराट बनाउने बेला आयो। यो विराट बनाउने क्रममा अब राजनीतिले गर्ने, अर्थव्यवस्थाले गर्ने, शिक्षाले गर्ने धेरै काम गरिसक्यौँ हामी। अब जीवनमा प्रगति गर्न बाँकी आध्यात्मिक हो। हाम्रो देशले पनि राजनीतिक रूपमा धेरै छलाङ्ग लगाइसक्यो। हामी कहाँबाट कहाँ आइपुगिसक्यौँ। हामीले आर्थिक प्रगति पनि गऱ्यौँ। विगत 15 वर्षमा नेपालीहरूको औसत आय 40% बढ्यो नेपालमा बजेट। यहाँहरूको त त्योभन्दा बढी बढेको छ। हामीले गर्ने धेरै गरिसक्यौँ। अब हामी यस्तो बिन्दुमा पुग्यौँ जहाँ पुरै देश, पुरै समाज, व्यक्ति, परिवार, समाज, देश आध्यात्मिक भएन भने एउटा अर्को कदम हाम्रो जीवनमा आउँदै हुँदैन। त्यो यहाँहरूको जुन अभ्यास छ, यहाँहरूको जुन प्रयास छ, यहाँहरूले जुन मेहनत गर्नुभएको छ, त्यो मेहनतमा हामीले कसरी भ्याल्यु एडिसन, हामीले कसरी मूल्य अभिवृद्धि गर्न सक्छौँ, जीवन विज्ञानले के गर्न सक्छ, त्यसका लागि हामी तपाईँको माझमा आएका छौँ। हामी तपाईँलाई हाम्रो भगवान ठानेर सेवा गर्न आएका छौँ। जीवन विज्ञान हरेक नेपालीको बल हो। आज हामी विश्वका 55-60 देशमा काम गर्छौँ, हाम्रा मित्रहरूले सेवा गर्नुहुन्छ र हामी के गर्छौँ त भन्दा हामी जोसँग पनि काम गर्छौँ उसको जीवनलाई सर्लक्कै विकसित गर्ने, बढाउने विधिहरू, एकदमै गहनतम विधिहरूको प्रयोग गर्छौँ, गहनतम विधिहरूको प्रयोग गर्छौँ। त्यो जीवन विज्ञानका कार्यक्रमहरूले सिधै स्वास्थ्य, मनको शान्ति, साहस, प्रेम, सृजनशीलता र बुद्धि, ध्यान, आत्मबल अनि ईश्वर साक्षात्कार वा ईश्वर शरणागति, 7वटै कामहरू एकैचोटि गर्छ। हाम्रो हरेक कक्षामा तपाईँको स्वास्थ्यको लागि कुनै पनि शुल्क नलाग्ने अत्यन्तै अर्ग्यानिक औषधि हुन्छ, जुन हामीले तपाईँलाई खुवाउनु पर्दैन, तपाईँमै छ। हामी तपाईँलाई त्यो विधि सिकाइदिन्छौँ, जस विधिबाट मूलाधार चक्र तपाईँको सक्रिय हुन्छ। मूलाधार चक्र सक्रिय भयो भने स्वास्थ्य नाम गरेको प्रसाद जीवनभर आइरहन्छ। स्वाधिष्ठान चक्र सक्रिय भयो भने सुख नाम गरेको प्रसाद आइरहन्छ। रोग भाग्छ मूलाधार चक्रले, असफलता भाग्छ, किनभने मूलाधार चक्र सक्रिय हुने बित्तिकै शारीरिक स्वास्थ्य त आउँछ आउँछ, सँगसँगै कर्ममा सफलता जन्मिन थाल्छ। किनभने कर्म बाहिर राम्रो गर्न खोजेर मात्रै हुँदैन, भित्र आफूलाई व्यवस्थित गर्न सिक्नुपर्छ। र दोस्रो स्वाधिष्ठान चक्र सक्रिय भयो भने एङ्जाइटी, पानिक, डिप्रेसन यी सबै जान्छन् जीवनबाट। उनीहरू रहनै सक्दैन, टिक्नै सक्दैन। यी चण्डमुण्ड हुन् जीवनका, यी शुम्भ निशुम्भ हुन्। यिनको हत्या गरेर मात्रै देवीको पूजा हुन सक्छ। र कहीँ बाहिर छैन नि, हामी भित्रै छन्। त्यही भएर सप्तशती चण्डीको अध्याय 5 मा आउँछ, या देवी सर्वभूतेषु विष्णु मायेति शब्दिता नमस्तस्यै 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 नमो नमः। तिमी विष्णुकी माया हो। यसको अर्थ के हो भने तिमी मेरो जीवनमा गर्न हुने, गर्न नहुने, राम्रो नराम्रो सबै कुरालाई व्यवस्थित गरिदिने तत्त्व हो। पहिले म आफूलाई व्यवस्थित गर्छु, त्यसपछि बल्ल म भगवान कहाँ पुग्न सक्छु। मैले आफूलाई नसम्हालिकन कहिले पनि म भगवान कहाँ पुग्न सक्दिनँ। आफूलाई सम्हाल्न नसक्ने व्यक्ति नास्तिक बन्न थाल्छ। नास्तिकता बुद्धिको अभाव हो, मनोरोग हो। नास्तिक हो म, यसमा गर्व नगरे हुन्छ। मलाई जे जान्नुपर्ने हो त्यो जानेको रहन्छु, जे अनुभव गर्नुपर्ने हो त्यो अनुभव गरेको रहन्छु, कमाउन खान मात्रै जीवन बिताएको रहेछु भन्ने थाहा हुन्छ। तेस्रो चक्र मणिपुर चक्रसँगै व्यक्तिभित्रको साहस बढ्छ, सबै डर हटाउँछ। हेर्नुहोस् त, अघि हामी कुरा गर्दै थियौँ, मित्रहरूसँग दोहोरो कुरा हुँदा कतिवटा रेस्टुरेन्ट चलाउनुहुन्छ, कति काम गर्नुहुन्छ, के गर्नुहुन्छ। हामीलाई भित्र हुटहुटी के छ भने तपाईँ धेरै ठुलो गर्नुहोस्। अब नेपालीहरूले मल्टिनेसनल कम्पनी चेन चलाउने विचार गर्न थाल्नुपर्छ। यो अहिलेको तहबाट आउँदैन, यो तहबाट माथि उठ्नुपर्छ। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको एउटा भनाइ छ, तिमीले तिम्रो जीवनमा जुन समस्या आएको छ त्यही ठाउँबाट कहिले पनि नसोच, समस्याभन्दा माथि उठेर सोच अनि बल्ल समस्याको समाधान भेट्नेछ। त्यही ठाउँबाट कहिले पनि नसोच। अर्को पनि उनको भनाइ छ, so long as you keep doing what you have been doing, you'll keep getting what you have been getting. तिमीले आजसम्म जे गरिरहेका थियौ त्यही मात्रै गरिरहेको थियौ भने अहिलेसम्म जे भइरहेको थियो त्यही मात्रै भइरहन्छ। अब केही नयाँ गर्ने सोच्नुहोस्। इनपुट चेन्ज नगरिकन आउटपुट चेन्ज हुँदैन। मेरो किबोर्डमा ए ए ए थिचेर जेड आओस् भनेर प्रार्थना गरेर आउँदैन।
हामीले आफ्नो ढङ्ग परिवर्तन गर्नु छ, रङ परिवर्तन गरेर हुँदैन, ढङ्ग परिवर्तन। चौथो अनहद चक्रसँगै भित्र हृदयमा प्रेम जाग्छ, करुणा जाग्छ। त्यसपछि बल्ल परिवारसँग अझ बढी मिल्ने बेला आउँछ। हाम्रो परिवार आफैमा वैकुण्ठ बन्नुपर्छ, स्वर्ग बन्नुपर्छ। र एउटा विकसित हृदय भएको अनहद चक्र भएको व्यक्तिले असाध्यै राम्रो टिम वर्क गर्छ। यो ध्यान दिनु होला, हामी नेपालीहरू जहाँ पनि छौँ अब टुट्ने होइन, जुट्ने हो। हामीलाई अलग अलग ठाउँमा विभक्त हुनु नै छैन, यो कुरो ध्यान दिनु होला। म टुट्न थालेँ भने बुझ्नु होला कि मलाई योगले बिर्सिनेछ। अब हामी जुट्ने हो। त्यो जीवन विज्ञानमा हामीले के गर्छौँ भने सबै नेपालीहरूलाई कुनै जात जाति होइन, धर्म सम्प्रदाय जेसुकै होस्, हो महिला होस् कि पुरुष होस्, छालाको रङ जेसुकै होस्, ऊ डोटीको होस् कि पाँचथरको होस्, इलामको होस् कि कैलालीको होस्, हामी सब नेपालीलाई जोड्छौँ। अब हामीलाई जोड्ने तत्त्व चाहियो र त्यो जोड्ने तत्त्व हाम्रो अनहद चक्रमा छ र जीवन विज्ञानले त्यही जोड्ने काम गर्छ, सबै नेपालीहरूलाई जोड्ने, सबैको हो, हामी सबैको हो, सबै हाम्रा हो। बिस्तारै हामी नेपाली मात्रै होइन, गैर नेपाली भाषीसँग पनि काम गरिरहेको छौँ विश्वभरि। पुरै मनुष्यलाई जोड्ने काम पनि कसरी गर्नुपर्छ? म कति विभक्त हुने, म यसमा विभक्त, उसमा विभक्त, यसमा विभक्त, उसमा विभक्त। अब विभक्तिका दिन गए, भक्तिका दिन आए। भक्ति भनेको जोड हो, विभक्ति भनेको टुट्नु हो। र यसै बाहिरबाट जोडिन खोजेर हुँदैन, मेरो हृदयमा मेरो अनहद चक्र मैले सक्रिय गर्नुपर्छ। त्यसपछि एउटा नयाँ कनेक्टिभिटी प्रारम्भ हुन्छ, अनि त्यहाँबाट टिमवर्क हुन्छ। आज हामी मिलेर काम गर्न सक्यौँ भने एकदमै एकदमै इमान्दारिताका साथ मिलेर काम गर्न सक्यौँ भने हामी धेरै छिटो अर्को एउटा नयाँ आकाश छुन सक्नेछौँ, आर्थिक रूपमा पनि, सामाजिक रूपमा पनि, शैक्षिक रूपमा पनि, आध्यात्मिक रूपमा पनि। आज एउटा नयाँ प्रण गरौँ, हामीभित्र एउटा नयाँ ऊर्जा जगाउँ। म नेपाल छैन, म टाढा छु नसोच्नुहोस्, यहाँहरू जहाँ हुनुहुन्छ तपाईँसँग जीवन विज्ञान छ। जीवन विज्ञानले युट्युब हेर्न सक्नुहुन्छ, जीवन विज्ञानका जुमका प्रयोगशालाहरू, योगका कक्षाहरूमा भाग लिन सक्नुहुन्छ। तपाईँको स्वास्थ्य, तपाईँको शान्ति, तपाईँको प्रेम, तपाईँको साहस बढाउने काम हामी गर्छौँ। तपाईँ आर्थिक समृद्धिको, सामाजिक समृद्धिको काम गर्नुहोस्। हामी तपाईँको पछाडि बसेर तपाईँलाई हामी सपोर्ट गर्छौँ। जसरी हाम्रा देवी देवताहरूले हामीलाई आफ्नो परिचय नदिकन रात दिन हाम्रो जीवन सरल, सहज र उज्यालो बनाइरहेका छन्, त्यही काम गर्छ जीवन विज्ञान। पाँचौँ चक्र विशुद्धि हो। समय दिनुपर्छ, समय भगवान। पाँचौँ विशुद्धि चक्र सक्रिय भयो भने के हुन्छ त भन्दा मेरो बोली एकदमै प्रभावकारी हुन थाल्छ, मेरो कम्युनिकेसन स्किल्स बढ्छ, आर्ट अफ प्रेजेन्टेसन असाध्यै बढ्छ, म अरूसँग कनेक्ट हुन सक्छु र हाम्रो एकदमै धेरै नेतृत्व क्षमता बढाउनु छ। विशुद्धि चक्रसँगै लिडरसिप एकदमै बढ्छ। अब हामीले सामाजिक रूपमा पनि नेतृत्व लिन थाल्नुपर्छ। त्यो नेतृत्व जुन छ नि, अरूलाई कमजोर बनाएर गर्ने नेतृत्व कहिले काम लाग्दैन। अरूलाई बल दिएर गर्ने नेतृत्व, अरूलाई पनि जगाएर गर्ने नेतृत्व। मैले जित्दा अरू कसैले पनि नहारू, मैले जित्दा तपाईँले पनि जित्नुहोस्, अनि बल्ल यो जित हो। यो विशुद्धि चक्र जाग्यो भने सम्भव छ। घर घरमा हेर्नुहोस्, परिवारमा हेर्नुहोस्। अब जीवनमा 20 वर्षको सोच बनाऊ। अब 20 वर्ष कति प्रगति गर्ने हो, त्यसको लागि के के चाहिन्छ, इन्ग्रेडियन्ट के हो, त्यसको लागि र मेटेरियल के हो, कुन बाटो जाने। र अल्बर्ट आइन्स्टाइनको जुन भनाइ मैले यहाँलाई सुनाउँदै थिएँ, अहिलेसम्म जे गरिरहेको थिएँ त्यही नै गरिराख्ने हो भने अहिलेसम्म जे भइरहेको थियो त्यही मात्रै भइरहन्छ। त्यस कारणले हामीले जीवनलाई त नयाँ बनाउनु छ, बनाउनु छ। त्यो बनाउने क्रममा अब मैले कहाँ प्रगति गर्ने, कुन बाटोमा प्रगति गर्ने, एकदम शान्त मनले, अङ्ग्रेजीमा कुल माइन्ड भन्छ नि, कुल माइन्डले बसेर आफ्नो दीर्घकालीन योजना बनाऊ। Let's talk future, भविष्यको कुरा गरौँ, आऊ मिठो कुरा गरौँ। राति यसरी ढल्किँदैछ, भोलि फेरि एकान्तमा बसेर हाँस्नु त छँदैछ, रुनु होइन हो। त्यो जीवन विज्ञानसँगै एउटा नयाँ संवाद, एउटा नयाँ डायलग, एउटा नयाँ कम्युनिकेसन भविष्यको प्रारम्भ हुन्छ। हामी हिजोमा अल्झिँदैनौँ, मनुष्य जहिलेसुकै भविष्यलाई निर्माण गर्न सक्ने हुनुपर्छ। विख्यात प्राध्यापक, हार्वर्ड विश्वविद्यालयका प्राध्यापक हवर्ड गार्डनरको पुस्तक छ 5 Minds for the Future। भविष्यमा कस्ता प्रकारका व्यक्तिहरूले नेतृत्व हासिल गर्नेछ त्यो बन्नु छ हामी। यो विशुद्धि चक्र जागेन भने त्यस्तो प्रकारको सोचाइ हुँदैन। छैटौँ आज्ञा चक्र हो। आज्ञा चक्रसँगै जीवनमा सङ्कल्प शक्ति, will power जन्मिन्छ। म जे आँट्छु त्यही गर्न सक्ने बन्छु र हामी गर्न सक्ने बन्नु छ। यहाँले रुद्री लगाउनु भएको छ, रुद्री यहाँलाई थाहा छ, रुद्रीको प्राविधिक नाम चाहिँ यदि वेद पढ्नुभयो भने यजुर्वेदमा रुद्रीलाई चमकम नमकम भनिन्छ। त्यो रुद्रीमा के आउँछ भने ओम इन्द्रसमे पृथ्वीसमे सोमसमे वायवसमे वरुणसमे भन्दै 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 गएर यज्ञेन कल्पन्ता, अनि त्यसपछि ओम स्वाहा आउँछ हो। यसको अर्थ के हो भने म अब यसरी विकसित हुन्छु, जसरी पनि विकसित भइसक्छु। स्वाहा भनेको म अब प्रतिज्ञारत भएँ भने। यो रुद्रीले ग्रह नक्षत्र जाने होइन, रुद्रीले त नयाँ सङ्कल्प जन्मिनुपर्छ। त्यो कुरा पढेर गर्नु भने मात्रै हुन्छ, नत्र हुँदैन। आफूले बुझ्नुभयो भने हुन्छ, नत्र हुँदैन। अब म मेरो भविष्य यस्तो बनाउन चाहन्छु, मेरो बच्चा बच्चीलाई अब यो तहमा लिएर जान चाहन्छु, म मेरो जीवन सधैँ परमात्माको साक्षात्कार गर्न चाहन्छु, म शान्त हुन चाहन्छु, म भगवान बुद्धको देश भगवान बुद्ध जति नै शान्त हुन चाहन्छु। यो रुद्री हो, यो चमकम नमकम हो। र जो व्यक्ति जति माथि उठ्न चाहन्छ उसले त्यति नै ठुलो सहयोग पाउनेछ। तपाईँ विचार गर्नुहोस् त, र सामान्य व्यक्तिले सहयोग माग्यो भने कति आउला, देशको प्रधानमन्त्रीले सहयोग माग्यो भने कति आउँछ? जो व्यक्ति जति माथि उठ्न चाहन्छ, मैले आकाश ताकेँ भने त्यो अनुसारको सहयोग आउँछ, मैले भुइँ ताकेँ भने सहयोगको आवश्यक हुन्छ। पुरै ब्रह्माण्ड हामीलाई सहयोग गर्न चाहन्छ। हामीलाई नयाँ लक्ष्य चाहिन्छ, नयाँ योजना चाहिन्छ, नयाँ सोच चाहिन्छ, जीवन जिउने नयाँ ढङ्ग चाहिन्छ र त्यसलाई अनुभव गर्ने ध्यान चाहिन्छ। जीवन विज्ञानले सिकाउने ध्यानको विधि चाहिँ आफ्नो जीवनलाई नयाँ बनाउने विधि हो। यो कुनै पारम्परिक सोच मात्रै होइन, यो अत्यन्तै आधुनिक तत्व हो। सातौं चक्र सहस्रार चक्र सक्रिय भयो भने त कण कणमा लुकेको परमात्माको साक्षात्कार गर्न सक्ने व्यक्ति बनिहाल्छ। त्यो हरेक व्यक्तिभित्र सम्भावना छ। त्यस दिन के होला, जुन दिन मैले ब्रह्माण्डको मालिकसँग आँखा जुधाउन सकौँला, त्यस दिन मेरो स्वाभिमान कति होला, त्यस दिन मेरो गौरव कस्तो होला, त्यस दिन मेरो सेल्फ कन्फिडेन्स कस्तो होला, त्यस दिन मेरो ज्ञान कस्तो होला, प्रकाश कस्तो होला, ज्योति कस्तो होला, जीवन कस्तो होला। जीवन विज्ञान ठिक यसैको बाटो हो। र मित्रहरू, एउटा नयाँ ढङ्गले सोच्छौँ, सँगै बसेर सोच्छौँ। यहाँहरूको जीवनमा नयाँ चिन्तन पद्धति प्रारम्भ हुनेछ, नयाँ साधना पद्धति प्रारम्भ हुनेछ भनेर हामी आएका छौँ। यसलाई कुनै सामान्य सत्सङ्ग गुरुहरू आउनुभयो जानुभयो भनेर ठान्नु होला। हामी यस्ता हजारौँ आए गए, तपाईँले कति खाइ पचाइसक्नुभयो हो कि होइन? हो। यस सँगसँगै आजको यो दिन सँगसँगै जीवनमा एउटा नयाँ चिन्तनको प्रगतिको अध्याय प्रारम्भ भयो भने जीवन विज्ञान तपाईँको काम लाग्छ। त्यसपछि बल्ल हामी काम लाग्छौँ। तपाईँ आजसम्म जे गरिराख्नु भएको छ त्यही नै गरिराख्नु भने हामीलाई नबोलाउनु होला, हाम्रो केही कामै छैन। We simply have no business. के गर्छ? अझ जे छ त्यो ठिकै छ, अहिले घर परिवार गाडी यताउति सब ठिक छ, के गर्नुहुन्छ? अरू शान्त हुनुपर्ने मैले जरुरी पनि देख्दिनँ। कुनै नयाँ उचाइ छुनु छ भने पो शान्त हुनु मजा आउँछ कि त्यही पुरानै जीवन बाँच्नु छ भने के शान्ति, के शान्ति? बाँच्नु र मर्नुको बिचमा भिन्नता चाहिँ के छ त? त्यही पुरानै जीवन बाँचिरहेको छ, हो कि होइन? र नयाँ बीजारोपण गर्नुहोस्। र जीवन विज्ञान नेपालबाट प्रारम्भ भएको आध्यात्मिक संस्था हो। जीवन विज्ञान यहाँहरूको, हाम्रो होइन। हामीले चाहिँ यसमा स्वयंसेवा गर्ने, हामी सबै स्वयंसेवक हौँ। यो यहाँहरूको